जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फेरि पनि लर्ड्स फायर मण्डलीको पास्टर इन्दु राई परमेश्वरको जीवित वचन लिएर हाम्रो जेएमएस टिभीमा आउनुभएको छ। पास्टरज्यू जय मसीह।
जय मसीह। अनि हजुरहरूलाई नमस्कार छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। आज म एक दुईवटा वचन लिएर हजुरहरूको समक्ष आएको छु, किनभने संसारमा अथवा हाम्रो नेपाल देशमा, विशेष गरेर नेपालमा पनि आज जसले प्रभु येशूलाई चिन्नु भएको छैन उहाँहरूबाट आज धेरै आरोप आक्षेपहरू लाञ्छनाहरू हामीमाथि प्रहार भइरहेको मैले देखिरहेको छु, महसुस गरेको छु। यसकारण ती दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुरा बुझाउन चाहन्छु कि किन हामीले मानिसहरूलाई सुसमाचार सुनाउँछौँ अनि किन हामी चाहिँ अब मानिसहरूले नगर भन्दा भन्दा पनि हामी किन अघि बढाएको छ। यो भित्र एकदमै महत्त्वपूर्ण कुरा लुकेको छ, यो भित्र परमेश्वरको गम्भीर एउटा उद्देश्य लुकेको छ। यसकारण चाहिँ हामी सुसमाचार सुनाउँछौँ अनि जो दिनदुखी छन्, गरिब दुखी छन्, उहाँहरूलाई हामी वास्ता गर्छौँ, प्रेम गर्छौँ। त्यसको बावजुद चाहिँ आज मानिसहरूले चाहिँ के भनिरहेका छन् भने उहाँहरूले चाहिँ, हामीहरूले चाहिँ, क्रिस्चियनहरूले चाहिँ गरिब दुखीहरूलाई, दिन दुखीहरूलाई, अनपढ अशिक्षितहरूलाई चाहिँ एकदमै दबाउ दिएर जबरजस्ती धर्म परिवर्तन गर्न लगाएको भनेर आरोप लागेका छन्। यो चाहिँ एकदमै मन नपर्ने अथवा यो असत्य कुरा हो। हामीले कहिले पनि जबरजस्ती धर्म परिवर्तन गराएको छैनौँ। धर्म परिवर्तन कसैले पनि गराउन सक्दैन। मान्छेको आफ्नो आफ्नो धर्मलाई परिवर्तन गराउन सक्छ, तर मानिसलाई चाहिँ उनीहरूको जीवनलाई चाहिँ हामी परिवर्तन गर्न सक्दछौँ। हामीले पनि होइन, परमेश्वरले, परमेश्वरको पवित्र आत्माले चाहिँ त्यो काम गर्न सक्नुहुन्छ। र आज हामीलाई त्यो हुकुम भएको छ, तिमीले जाऊ गएर संसारमा यो गर भनेर चाहिँ हामीलाई परमेश्वरले भन्नुभएको छ। यसकारण हामीले यी कामहरू गर्दछौँ। आज हामी चाहिँ मानिसको दास होइन, संसारको मानिसको, संसारको विभिन्न राष्ट्रहरूको शासकहरूको, उच्च ओहदामा रहेको व्यक्तिहरूको दास होइन। हामी चाहिँ परमेश्वरको, जीवित परमेश्वरको दास हौँ। हामीलाई येशू ख्रीष्टको बहुमूल्य रगतको मोल तिरेर किन्नु भएको छ, पवित्र आत्माको बैना तिरेर हामीलाई किनिसक्नु भएको छ। आज हामीले चाहिँ संसारको मानिसको कुरा होइन, शासकहरूको दबाउ, जोसुकै मानिसको उच्च ओहदामा रहेको व्यक्तिहरूको दबाउलाई हामीले त्यो कुरालाई वास्ता गर्दैनौँ। तर परमप्रभु परमेश्वर जसले हामीलाई जीवन दिनुभएको छ अनि जसको शक्तिमा चाहिँ हामीहरूको आत्मा र शरीर दुईटालाई नाश गर्ने शक्ति र अधिकार छ, उहाँसँग हामी डराउनु पर्छ, उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। यसकारण तपाईँहरूलाई चाहिँ यो वचनद्वारा बुझाउन चाहन्छु, तपाईँहरूसँग जसले परमेश्वरको विरोध गर्नुहुन्छ, जसले चाहिँ हाम्रो राष्ट्रको शासकहरू जति उच्च ओहदामा रहेका विभिन्न पदमा रहेका व्यक्तिहरूले, सांसदहरूले, मन्त्रीहरूले चाहिँ हामीलाई चाहिँ यसरी उपराष्ट्रपतिहरूले अथवा राष्ट्रपतिहरू जो जो हुनुहुन्छ, प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ जसरी हामीलाई चाहिँ लाञ्छना लगाइरहेको छ, जबरजस्ती धर्म परिवर्तन गराउने अनि गरिब दुखीहरूलाई चाहिँ धर्म परिवर्तन गराउने अनि अलिक पढे लेखेको शिक्षितहरूलाई चाहिँ धर्म परिवर्तन गराउन नसकेको भनेर त्यो सबै गलत धारणा हो। तपाईँहरूको त्यो जुन मन मस्तिष्कमा अन्धकारको शक्तिबाट आएको विचार हो। म सिधै भन्दछु, असल मानिसले, असल विचारधाराको मानिसले, असल सुन्दर मानसिकता भएको व्यक्तिले कहिले पनि त्यस्तो गलत कुराहरू गर्दैनन्। तर त्यो जुन कुरो हामीले गरेको छौँ असल कुरा भएको छ। प्रभु येशूमा आएर मानिसको केही बिग्रेको छैन। संस्कृति परम्परा के के रीतिरिवाज के के अब बिग्रियो बिगाऱ्यो त्यो कहिले पनि होइन। संस्कृति परम्पराले रीतिरिवाजले हामीलाई जीवन दिँदैन, त्यसले हामीलाई शान्ति पनि दिँदैन। यो त अब पहिला पहिलाको मानिसहरूमा उनीहरूको समाजमा काम थिएन, मानिसको काम हुन्थेन, के गरौँ के गरौँ भएर अब यस्तो गरौँ उस्तो गरौँ भनेर विभिन्न किसिमको रीतिरिवाजहरू निकालेर टाइम किल गर्ने त्यो समय थियो। अहिले त अब मानिसहरू संसारमा अति व्यस्त छन्, अति व्यस्त छन्। तपाईँले देख्नुभएको छ यो कम्प्युटरको युग हो, दुनियाँ कहाँ पुगिसक्यो होइन। अनि त्यो बेला चाहिँ त्यस कारणले त्यो संस्कृति परम्परा राखेको, त्यो संस्कृति परम्पराले रीतिरिवाजले हामीलाई शान्ति पनि दिँदैन, अझै मूर्ख बनाइरहेको छ, अझै हामीलाई गरिब बनाइरहेको छ, भएको धन सम्पत्ति पनि अब सबै सकिँदै गइरहेको छ। त्यो कुरा चाहिँ केही पनि होइन, त्यो बिगाऱ्यो भनेर पनि हामीलाई लान्छना लाग्छ। तर आज हामीले जब परमेश्वरमा हामीले मानिसलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जितेर ल्याउँछौँ, उनीहरू जब परमेश्वरमा आउँछन्, उनीहरू चाहिँ एकअर्कालाई क्षमा गर्ने, प्रेम गर्ने, शत्रुलाई पनि प्रेम गर्ने, हामीमा जति सतावट खेदो भए तापनि सहने सहनशीलता, नम्रता, अनि त्यो कुराले चाहिँ उनीहरूको जीवनमा राज्य गरेको छ। आज हामी पनि अरूहरू जस्तै अलिकति केही कुरा हामीमाथि केही पऱ्यो भने हामी उच्छृङ्खल हुन्छ भने अथवा हामी चाहिँ त्यो कुरोको विरोध गर्छौँ भने यहाँ त कति हो कति हो यो देशमा त लडाइँ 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 हुन्थ्यो, घर घरमा टोल टोलमा लडाइँ लडाइँ हुन्थ्यो। आज विश्वासीहरूलाई, धार्मिकजनलाई कति खेदो छ, बसेको ठाउँमा पनि खेदो गर्छन् मान्छे, बिना कारण खेदो गर्छन्। आज त्यो कुराहरूलाई हामी हेर्छौँ भने त यो देशमा शान्ति हुँदै हुँदैन, समाजभरि अशान्ति, लडाइँ झगडा हुन्छ। तर परमेश्वरले आज हामीलाई शान्तिको आत्मा दिनुभयो, सहनशीलताको आत्मा, त्यो शक्ति दिनुभएको छ। क्रिस्चियन भएर मानिसहरू बिग्रेको छैनन्। ठुला ठुला डनहरू जस्तो, चोर डाका जस्तो दिउँसै मान्छेलाई छुरी रोप्दै हिँड्ने व्यक्तिहरू, डाकाहरू अनि दिदीबहिनीहरू पनि धेरै कति नराम्रो बाटोमा लागेकाहरू, आज त्यस्तो व्यक्तिहरू अनि अर्कालाई अन्याय अत्याचार गर्ने व्यक्तिहरू, कति क्रूर कठोर हृदयको व्यक्तिहरू चाहिँ यति परिवर्तन गरेर हिउँ जस्तै उनीहरूको हृदय पग्लेर उनीहरू चाहिँ परमेश्वरको महिमा गर्ने व्यक्ति भएका छन्। परमेश्वरलाई धन्यवाद दिने अनि समाजको दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्ने व्यक्तिहरू परिवर्तन आएको छ भने कसरी चाहिँ हामीले समाज बिगारेका छौँ? हामीले समाज बिगारेका छौँ कि अथवा सुधारेका छौँ? त्यो त तपाईँहरूको माझमै बुद्धिजीवी व्यक्तिहरूले हेरिरहनु भएको छ, जसको विचार सुन्दर असल छ, सकारात्मक छ, जसले राम्रोसँगले त्यो मूल्याङ्कन गर्न सक्छ, त्यो इभ्यालुएट गर्न सक्ने व्यक्तिहरूले चाहिँ देखिरहनु भएको छ। यसकारण त्यसरी लान्छला नलाउनुहोस् भनेर हामी बिन्ती गर्दछौँ। तपाईँहरूलाई हामी रिस गर्दैनौँ, तपाईँहरूलाई डाहा गर्दैनौँ, तपाईँहरूलाई हामी गाली गर्दैनौँ, तर हामी एकदमै अन्तर्हृदयबाट तपाईँहरूलाई एकदम बिन्ती गर्छौँ, यो कुराहरू गर्नु असल होइन। यस्तो कुराहरू तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूको जीवनमा घाटा पर्छ, परमेश्वरबाट दण्ड आउँछ। किनभने हामी चुप लागे तापनि न्यायकर्ता एकजना हुनुहुन्छ, हामी चुप लागेर बस्छौँ, सहएर बस्छौँ, तर न्याय गर्ने परमेश्वरले अवश्य न्याय गर्नुहुन्छ। वचनमा सिधै लेख्छ रोमी 12:19 सकेसम्म सबै मानिसहरूसँग शान्तिमा बस, बदला लिने काम मेरो हो, म बदला लिनेछु भन्नुहुन्छ। परमेश्वरको वचन सत्य र जीवित छ। उहाँले आफ्नो वचन जे भन्नुभएको छ, आफ्नो करार उहाँले पुरा गरेर छाड्नुहुन्छ। यसकारण जतासुकै जे पाए त्यही नसोचिकन बोल्नुभयो भने तपाईँलाई घाटा पर्छ। यसकारण आज तपाईँको जीवनमा दण्ड नहोस्, सराप नहोस् भनेर चाहिँ यो वचनहरूद्वारा तपाईँलाई कन्भिन्स गर्न चाहन्छु। सबभन्दा पहिले यूहन्नाको 3:16 यसरी भनेको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। एउटा प्रश्न हुन्छ कि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँको प्रेम त साँच्चै नै कुनै कुरासँग हामी नाप्न सक्दैनौँ। हिरा मोती सुन चाँदी संसारको सबै धन सम्पत्ति एकै ठाउँ बटुले पनि त्यसको मूल्यभन्दा पनि बढी परमेश्वरको मूल्य छ। उहाँले हामीलाई एकदमै पागलले जस्तै प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई पागलले जस्तै प्रेम गर्नुहुन्छ, हामीलाई कुनै कुरा पनि छुटाउनुहुन्न। अनि उहाँको प्रेम चाहिँ अति सिद्ध सिद्ध छ, उहाँको प्रेम न्यायिक पनि छ। अनि आज यसकारण उहाँ परमेश्वरले चाहिँ यो कुराहरूलाई चाहिँ फेरि के भन्नुभएको छ भने हामीलाई हुकुम गर्नुभएको छ उहाँले। हामीले किन एकदम लागि परेर चाहिँ आज यो प्रचार गरेको छौँ, दाजुभाइ दिदीबहिनीहरूलाई किन भनिरहेका छौँ? अनि सिधै भन्नुभएको छ उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। उहाँलाई विश्वास गरेर नाश हुँदैन, उहाँहरू स्वर्ग राज्यमा जान पाउँछ, अनन्त जीवन, स्वर्ग राज्य नर्क राज्य देखेर मानिसहरूले आएर तपाईँले यो युट्युबमा या तपाईँले फेसबुकमा हेर्नुहुन्छ, कतिजना गवाई दिनुभएको छ। नेपालकै दिदीबहिनीहरू भर्खर भर्खर पनि आज जहाँ जहाँ दिदीबहिनीहरूलाई परमेश्वरले स्वर्गको नर्कको दर्शन दिइरहनु भएको छ। किनभने संसार सकिने समय आइसक्यो। प्रभु येशू हामीलाई लिन आउने दिन चाहिँ एकदमै नजिक आइसकेको हुनाले अझ परमेश्वरले दर्शन दिँदै हुनुहुन्छ कि मानिस चाहिँ नरक भएन स्वर्गमा आओस् भनेर। किनभने नरकको दण्ड त अति डरलाग्दो छ, कहिले ननिम्ने गन्धक र आगो र किरा, कहिले नमर्ने किरा। त्यसमा हामी चाहिँ पाप क्षमा भएनौँ भने, ख्रीष्टको बलिदानको रगतद्वारा हाम्रो पाप क्षमा भएन भने त्यसमा हामी जलिरहन्छौँ, जलिरहनु पर्छ। भनेपछि कति डरलाग्दो होला, कति पीडा हुन्छ होला होइन। त्योबाट बाँच्नलाई अनि अर्को चाहिँ आनन्दको जीवन, हामी कहिले पनि नमर्ने जवान भएर स्वर्गदूतहरूभन्दा सुन्दर भएर हामी परमेश्वरको साथमा बस्न पाउनेछौँ। त्यो जीवन पाउनलाई चाहिँ यो त ग्यारेन्टी छ। हामी छाप लाएर हामी तपाईँहरूलाई भन्न सक्छौँ, कन्भिन्स गर्न सक्छौँ कि अनि यो जीवन छ, स्वर्ग र नर्क छ, देखेर आएको छ व्यक्तिहरूले, त्यो पाओस् भनेर आज हामीले प्रचार गर्दैछौँ। यहाँ भन्नुभएको छ सिधै मत्ती 28:18, 19, 20 पढिदिन्छु। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको छ, संसारमा गएर प्रचार गर, बताऊ भनेर भन्नुभएको छ। अनि अब हामीले कसको कुरा सुन्ने भन्नुहोस् न? परम प्रभु परमेश्वर, सारा सृष्टिको मालिक, सबै थोकको याद थोकको सृष्टिकर्ता परमेश्वर, जसले स्वर्ग र पृथ्वीलाई एकैचोटि हल्लाउन सक्नुहुन्छ। उहाँले चाहनु भने एक निमेषमा सब सारा स्वर्ग र पृथ्वीलाई पनि नष्ट गर्न सक्नुहुन्छ। अब उहाँ त्यो महामहिम भयावह जो हुनुहुन्छ, के अरे सार्वभौम परमेश्वरको आज्ञा पालन गर्ने कि अब हामी जस्तै यो भोलि बितेर जाँदाखेरि माटो भएर जाने ती मानिसहरूको धम्कीमा हामी चाहिँ चुप लागेर बस्ने? हामी चुप लागेर बस्दैनौँ। हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको कुरा सुन्नु, भोलि गएर हामी हिसाब किताब उहाँलाई बुझाउनु पर्छ। हामीले हिसाब बुझाउनुपर्छ उहाँलाई। त्यतिकै चाहिँ हामीले बकबक गरेको छैनौँ। त्यतिकै हामीले कुनै यहाँ डलर पायो, डलरले किन्यो, आफ्नो धर्म बेच्यो भनेर दुनियाँथरी बुद्धि नभएका, लगाम जिब्रोमा लगाउनु नजानेका दाजुभाइ दिदीबहिनीले यसरी हामीलाई चाहिँ आरोप आक्षेप लाउँछन् होइन। डलरमा बेचियो, डलरमा किन्यो, पैसा पाउँछन्, यस्ता उस्ता भनेर त्यो सबै आरोपहरूलाई हामी यीशुको नाममा हामी इन्कार गर्दछौँ एक दिन। तर ती दाजुभाइ दिदीबहिनीहरूले पनि साँच्चै नै परमेश्वरलाई आदर गर्छन् र यीशु ख्रीष्टलाई विश्वास गर्छन्, मेरो मुक्तिदाता उद्धारकर्ता भनेर विश्वास गर्छन् भने चाहिँ उहाँहरूले साँच्चै नै त्यो परमेश्वरको प्रेमलाई देख्नुहुनेछ। उहाँको राज्य चाहिँ कति शान्ति आनन्दको छ भनेर उहाँले आफूले महसुस गर्न सक्नुहुनेछ। यहाँ इजेकियलको वचनमा प्रभुले सिधै आज्ञा दिनुभएको छ। इजेकियललाई दिएको आज्ञा त हामीहरू सबैलाई हो। यहाँ भनेको छ, अनि त चाहिँ हे मानिसको छोरो तिनीहरूदेखि अथवा यो इजेकियलको 2 अध्यायको 6बाट पढिँदैछु। अनि त चाहिँ हे मानिसको छोरो तिनीहरूदेखि अथवा तिनीहरूका कुरादेखि नडरा, तेरा चारैतिर सिउँडी र काँडा भए अथवा त वृक्षहरूको बिचमा बसे तापनि त नडरा, तिनीहरूले जे भने पनि नडरा अथवा तिनीहरूदेखि भयभीत नहो। यद्यपि तिनीहरू त बाघी सन्तान हुन्, तैँले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् वा नसुनुन्, किनभने तिनीहरू बाघी हुन्। तर तैँले चाहिँ हे मानिसको छोरो म तँलाई जे भन्छु त्यो कुरा ध्यानसित सुन। त्यो बाघी घराना चाहिँ त बाघी नहो, तेरो मुख खोल र म जे दिन्छु त्यो खा भनेको चाहिँ अब परमेश्वरले मैले दिएको वचनलाई गएर भन भन्नुभएको छ। तिनीहरू जस्तोसुकै डरलाग्दो भए तापनि, घिनलाग्दो भए तापनि, जेसुकै भए तापनि त चाहिँ तिनीहरूको बिचमा गएर बोल। जस्तो उनीहरूले तँलाई प्रतिकार गर्छन् अथवा विरोध गर्छन्, तँलाई पनि म त्यतिकै त्यस्तै बलियो बनाइदिन्छु भने यहाँ अर्को वचनमा पनि भन्नुभएको छ उहाँले। यहाँ भन्नुभएको छ, 3 पनि भन्नुभएको छ, तर इजरायलको घरानाले तेरो कुरा सुन्न चाहँदैनन्, किनभने मेरो कुरा सुन्न तिनीहरू इच्छा गर्दैनन्, किनकि इजरायलका सारा घरानाहरू अटेरी र कठोर हृदयका छन्। इजरायलको घराना भनेको चाहिँ अहिलेको जो परमेश्वरदेखि अलग, परमेश्वरलाई नचिन्ने व्यक्तिहरू, जसरी इजरायलीहरू पनि परमेश्वरलाई त्यागे उनीहरूको आफ्नै घमण्ड अहङ्कारले, त्यस्तै अहिलेको यो संसारको जति दाजुभाइ दिदी हुनुहुन्छ जसले परमेश्वरलाई ग्रहण गर्नुभएको छ उहाँहरूको निम्ति भनेको हो। अटेरी र कठोर हृदयका छन्, तर म तिनीहरू जस्तै तँलाई जिद्दीवाला हठी तुल्याउनेछु। म तेरो निधार चकमकभन्दा कडा पत्थर तुल्य पारिदिनेछु। तिनीहरू बाघी घराना भए तापनि तिनीहरूदेखि नडरा, न त तिनीहरूको अनुहार देखेर भयभीत हो भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, हे मानिसको छोरो, मैले तँलाई भनेका सबै कुरा होसियारसित सुन र मनमा राख। ती तेरा निर्वाचित मानिसहरूलाई कहाँ जा, अब जा र चाहे तिनीहरूले ध्यानसित सुनुन् चाहे नसुनुन्, तिनीहरूलाई भन् परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनेर परमेश्वरले हामीलाई हुकुम गर्नुभएको छ। हामी त्यसैकै ज्ञान बुद्धि नभएको जस्तो मूर्ख जस्तो हामी चाहिँ प्रचार गरेका छौँ। हेर्नुहोस्, ती दिदीबहिनी दाजुभाइ जसले साँच्चै नै धेरै पढे लेखेका छैनन्, उनीहरूले कति एउटा परमेश्वरको आज्ञा पालन गरेर कति प्रेम गर्नुहुन्छ तपाईँहरूलाई, कति प्रेम गरेर कति दुःख गरेर चाहिँ टाढो टाढो गाडी पुग्न नसकेको ठाउँहरूमा गएर अति भिरालो जग्गा बाटो जाँदाखेरि पनि यस्तो के भन्छ रुखको लहराहरूमा के अरे पक्रेर हिँडेर जानुपर्ने त्यस्तो त्यस्तो अप्ठ्यारो बाटोहरूमा लड्यो भने कहाँ तल कति फिट 200 300 400 फिट तल चाहिँ खसेर मर्ने त्यस्तो ठाउँहरूबाट भएर गएर प्रचार गर्छन्। किन? किनभने उहाँले जान्नुहुन्छ कि तपाईँहरूले परमेश्वरलाई चिन्नुभयो भने चाहिँ त्यो अनन्त जीवन पाउनुहुन्छ, तर चिन्नु भएन भने सधैँभरिको लागि नाश हुनुपर्छै पर्छ। त्यो त सबै धर्मशास्त्रमा लेखेको छ, मुक्तिदाताको बारेमा सबै धर्मशास्त्रमा लेखेको छ। अनि त्यसले गर्दा चाहिँ हामी प्रचार गर्दछौँ, हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अर्को यहाँ यसो पनि भन्नुभएको छ, यहाँ 7 दिनको अन्त्यमा परमप्रभुको वचन मकहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरादार तुल्याएको छु, यसैले मैले भनेका कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एउटा दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइस् भनेको, त्यसको वचन सुनाइस् भने वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। तर यदि तैँले त्यस मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्ट अथवा आफ्नो खराब चालदेखि फर्केन भने त्यो आफ्नो अधर्ममा त्यो मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछ। यसको अर्थ बुझ्नुभयो होला। आज हामीले मानिसहरूलाई जसको आत्मा बाँचेका छन्, परमेश्वरलाई ग्रहण गरेका छन्, ख्रिस्टलाई, उनीहरूलाई हामी यो सत्य कुरा बताउन भने परमेश्वरले हाम्रो लेखा लिनु सिधै भन्नुभएको छ। यो वचन चाहिँ परमेश्वरको जीवित वचन हो, हामीसँग भन्नुभएको छ, भन गएर संसारलाई भनेर। आज एक एक विश्वासीले बच्चादेखि जवान वृद्ध वृद्ध वयस्क सबले चाहिँ आज सुसमाचार सुनाउनै पर्छ। आफ्नो साथीभाइलाई तपाईँ स्वर्गमा जान चाहनुहुन्छ भने, तपाईँ नरकको भट्टीमा जल्नबाट बाँच्न चाहनुहुन्छ भने येशू ख्रिस्टलाई ग्रहण गर्नुहोस् भनेर छोटकरी रूपमा। अब केही धेरै कुरा भन्नु पनि आवश्यक छैन, केही आवश्यक छैन। तपाईँ मरेपछि तपाईँको आत्मा स्वर्गमा गएको चाहनुहुन्छ, तपाईँको आत्मा चाहिँ नरकको भट्टीमा त्यो कहिल्यै ननिभ्ने गन्धकको आगोमा जलेको सधैँ जलेको चाहनुहुन्छ, कुन चाहिँ चाहनुहुन्छ? तपाईँको इच्छा रोजाइ, तपाईँको इच्छा, तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने प्रभु येशूलाई ग्रहण गर्नुहोस् भन्ने समय आएको छ। अनि यहाँ परमेश्वरले हामीलाई एउटा कुरा भन्नुभएको छ कि मत्ती 5:9 9देखि 12 त्यही भन्नुभएको छ, धन्य तिनीहरू जसलाई चाहिँ सताएको छन्, उनीहरूलाई जति आरोप आक्षेप लान्छना लगाएका छन् उनीहरू चाहिँ धन्यको हुन् भनेर परमेश्वरले त्यो पनि भन्नुभएको छ। किनभने हामीलाई चाहिँ संसारमा खेदो आउँछ भनेर पहिल्यै परमेश्वरले कति हजार वर्ष अगाडि आफ्नो वचन बोलिसक्नु भएको छ र हामीलाई खेदो सताउन आउँदा त्यति दुःख चाहिँ लाग्दैन। र एउटा कुरा चाहिँ हामी परमेश्वरले भन्नुभयो अनुसार उनीहरूलाई सत्य कुरा बताइदिए भनेर सत्य चाहिँ बताउन चाहन्छौँ। यहाँ यसरी लेखिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। मेलमिलाप गराउनेहरू भनेको चाहिँ परमेश्वर र मानिसलाई मिलापमा ल्याउने। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धार्मिकताको निम्ति सताइनेहरू, आज क्रिस्टलाई धार्मिकताको निम्ति सताएको छ, स्वर्गको राज्य तिनीहरूको हो भनेको छ। स्वर्गको राज्य हाम्रो हो भनेर हामी गर्व गर्दछौँ। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरा खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। अब यो वचन प्रष्ट, यो हाम्रो इच्छाको कुरा होइन, हामीले बनाएको कुरा होइन, यो परमेश्वरले बोल्नुभएको जीवित वचन। वचनमा लेखेको छ मत्ती 24:34-35 कि सारा स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन कहिले टल्ने छैन भनेको एक परमेश्वर एउटा बिन्दु बिन्दु वचन चाहिँ पुरा भएर जानेछ है। तपाईँहरूलाई यो कुरा भन्दैछु। अनि यहाँ मत्तीको 10 पनि यसरी लेखिएको छ, 34देखि 36सम्म यसरी लेखेको छ कि म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउन होइन तर तरवार चलाउनलाई म आएको हुँ। किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो घर परिवारभित्रकै हुनेछन्। यसको अर्थ चाहिँ यही हो। अब मान्छेले भन्छ नि क्रिस्चियनहरूको परिवारमा अब यसरी फुट आउँछ, एकाअर्काले विरोध गर्छ, यी परमेश्वरले पहिल्यै भनिसक्नु भएको छ। जब एउटा असल व्यक्ति परमेश्वरमा जन्मिन्छ, त्यहाँ परमेश्वरको राज्यको सन्तान हुन्छ भने अर्को चाहिँ ऊ जन्मिसकेको हुँदैन अनि उसले विरोध गर्छ अनि एउटा घरमा फुट आउँछ। यसले गर्दा त तपाईँहरूलाई सिधै कुरा भन्दछु, कति श्रीमान श्रीमतीमा फुट आएको छ अनि श्रीमानले श्रीमतीलाई प्रभुलाई विश्वास गर्न नदिने, श्रीमतीलाई साथ नदिने अनि मण्डलीले नजान नदिने भएर उनीहरूलाई घरबाट निकालिदिएको छ।
छोराछोरीसँग घरबाट निकालिदिएको छ, श्रीमान श्रीमतीहरू अलग अलग भएका छन्। यी वचनले पहिल्यै बताइदिइसक्नु भएको छ। आज सासूको विरुद्ध बुहारी, बुहारीको विरुद्ध सासू, छोराको विरुद्ध बाउ, बाउको विरुद्ध छोरा भन्ने कुराहरू सबै यो परमेश्वरले बोल्नुभएको कुरा। अब मैले अस्ति कतिपय त्यो जुन चाहिँ अन्तर्वार्ता लिने समयहरूमा हाम्रो क्रिस्चियन लिडरहरूलाई बोलाएर, अरू धर्मगुरुहरूलाई पनि, अरू धर्मावलम्बीको गुरुहरूलाई बोलाएर पनि यो उहाँलाई अन्तर्वार्ता लिनुभएको थियो। त्यो समय पनि उहाँले त्यो कुरा गर्नुभएको थियो, उनीहरू बिचमा झगडा भएर म कहाँ आएका थिए भनेर हिन्दू धर्मको गुरुहरूले भन्नुभएको थियो। हो, यो हुन्छ नै, हुने कुरा नै हो। अनि परमेश्वरले कति हजार वर्ष अगाडि बोलिदिनु कुरा आज पुरा भइरहेको छ। किनभने एकले अर्कालाई ग्रहण गर्न सक्दैन। मान्छे आत्मामा बाँचेपछि चाहिँ ऊ त जिउ त ज्योति हुन्छ। अब जो बाँचेको छैन अन्धकारमा हुन्छ, अन्धकार र उज्यालो मिल्न सक्दैन। अब ऊ आत्मा मरेको जीवित हुन्छ अनि अर्को चाहिँ मरेको हुन्छ, उसको आत्मा मरेको आत्मा जीवित भएको हुँदैन। मरेको र लास र जीवित कुरा त कसरी मिल्न सक्छ त? मुर्दा र जिउँदो कुरा जिउँदो शरीर मिल्न सक्दैन। त्यस्तै कारणले चाहिँ त्यहाँनिर फुट आएको हुन्छ। अनि परमेश्वरले यो पहिल्यै हामीलाई जानकारी दिइसक्नु भएको छ। अनि हामी मत्ती 13 अध्यायको, मर्कुस 13 अध्यायको 28 देखि 31 सम्म म पनि भनिदिन्छु। यो वचन तपाईँहरूलाई म यसको मत्ती 13 अध्यायको 34 कति 13 28 देखि 31 सम्म यसरी भनेको छ है। अन्जीरको रुखबाट पाठ सिक, त्यसको हाँगा कमलो भएर पालो हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेका देख्छौ तब ऊ नजिकै छ, ढोकामै नै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा भई नसकुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिले बित्ने छैन। अब अन्जीरको रुखबाट सिक भनेको चाहिँ जस्तै अब वसन्त ऋतु आउने बेलामा हामी देख्छौँ, के भन्छ अब उयो बोट बिरुवामा नयाँ पालो हालेको, फुलहरूमा कोपिला लाग्न थालेको, अनि त्यति बेला हामी थाहा पाउँछौँ कि अब वसन्त ऋतु आइसकेछ भनेर अथवा ग्रीष्म ऋतु आइसकेछ भनेर हामी जान्दछौँ। त्यसरी नै अब यो घटनाहरू संसारमा जुन घटनाहरू घटिरहेको छ, अहिले देख्नुभएको छ, जतासुकै लडाइँ झगडा, अशान्ति, के अरे घटनाहरूमा हत्याहरू, हिंसाको कामहरू जताततै राष्ट्र राष्ट्रले एउटा राष्ट्रहरूको न्यु खोजिरहेको, अनि बम बारुद गरेर हानेर चाहिँ प्लेनहरू झारिराखेको, एकअर्कामा मिलाप छैन, फुट, सबै राष्ट्रको ठुल्ठुला व्यक्तिहरू चाहिँ एकदम एकअर्कासँग सेखी गर्ने, घमण्ड गर्ने, नम्रताको आत्मा छैन। अनि त्यस्तो कुराहरू घटिरहेका छन्। विभिन्न किसिमको रोगहरू अहिले भर्खर कोरोना भाइरस पनि त्यो उसमा जसले चाइनामा काम गरेको छ। अनि चाइनामा चाहिँ धेरै धेरै यो देशमा चाहिँ समस्याहरू आइरहन्छ। किनभने चाइनामा पनि परमेश्वरले राज्य गरेको देश हो। चाइनामा चाहिँ परमेश्वरले अनुग्रह गर्नुपर्छ, तर चाइनिजहरूले चाहिँ त्यो कम्युनिस्ट विचारधारा भएको व्यक्तिहरूले चाहिँ उनीहरूले धेरै खेदो गर्छन्, क्रिस्चियनहरूले धेरै खेदो गर्छन्। त्यहाँ चाहिँ धेरै धेरै समस्याहरू घरिघरि घरिघरि आइरहेको हामी देख्दैछौँ। अनि कोरोना भाइरसले त्यहाँ अब कति मान्छेहरू मरिसके, त्यस्तो डरलाग्दो भाइरसहरू। पहिला अफ्रिकामा पनि इका भाइरस, इबोला भाइरसले त्यहाँनिर डरलाग्दो मानिसहरूलाई सताएको थियो। त्यहाँ पनि धेरै विरोधीहरू पनि छन्। अब अफ्रिकामा अहिले धेरै परमेश्वरको वचनले त्यहाँ धेरै व्यक्तिहरू चाहिँ त्यहाँको जनता मानिसहरू चाहिँ अब परमेश्वरमा लागेको छ, उनीहरू चाहिँ विश्वास गरेका छन्, उद्धार मुक्ति पाएका छन्। अनि त्यहाँ कति विरोधीहरू पनि छन्। अनि त्यस्ताहरूको कुराहरूले गर्दाखेरि पनि त्यहाँ पापहरू छ भने पनि त्यो राष्ट्रहरूमा पापहरू छन्, त्यहाँ समस्याहरू धेरै आउँदछ। अनि त्यसरी गर्दा भन्नुपर्दा अब मैले के भन्नु पर्यो भन्दाखेरि यहूदाको पुस्तकमा यसरी लेखेको छ होइन, हामीले किन मरिमेटेर चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउँछौँ? किनभने हामीलाई थाहा छ कि उसको आत्मा बाँचेन भने नरकमा जल्नुपर्छ। ती डरलाग्दो सजाय छ। आज दिदीबहिनीहरूले दाजुभाइले देखेर आउनुभएको छ। अनि एउटा तपाईँले युट्युबमा खोज्नु भने बुद्धिस्ट मङ्क इन हेल भनेर तपाईँले त्यहाँ युट्युबमा खोज्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। एउटा बुद्धिस्टको जो गुरु लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ मरेर 3 दिनसम्म चाहिँ उहाँको लास अब जलाउने बेलामा चाहिँ उहाँको त्यो लास राखेको बकसको ढक्कन चाहिँ यसरी हल्लिँदाखेरि चाहिँ ए के भएछ भनेर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ 3 दिनपछि बौरी उठ्नुभयो। अनि उहाँले चाहिँ 3 दिनसम्म कहाँ जानुभयो, तपाईँको आत्मा के कस्तो महसुस भयो भनेर चाहिँ उहाँले त्यहाँनिर पत्रुसले चाहिँ उहाँलाई चाहिँ स्वर्ग र नर्क देखाउनु भएको छ। अनि त्यहाँनिर उहाँले चित्त नदुखाउनु होला उहाँ आफैले भन्नुभएको छ। त्यहाँ उहाँले बुद्धिस्टको कति धर्मगुरुहरूलाई उहाँको आफ्नै भेषमा नरकमा देख्नुभएको छ। हामीले भनेको होइन, तपाईँले खोज्न सक्नुहुन्छ, स्वर्ग नर्क छ। अनि त्यो लामालाई परमेश्वरले फेरि फेरि उसको जीवन दिएर यो संसारलाई गएर बताऊ भनेर चाहिँ भन्नुभएको छ। अनि यहाँ यहुदाको पुस्तकमा यसरी लेखिएको छ, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशूको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाऊ, अरूहरूलाई आगोबाट तानी निकालेर बचाओ। आगोबाट कसै कसैलाई दया देखाउँदा होसियार गर, पाप स्वभावद्वारा बिटुलेका वस्त्र समेत घृणा गर। परमेश्वरले प्रभु येशूको प्रतीक्षा गर, उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ, यो सत्य कुरा हो। अनि त्यो समय पनि नजिक नजिक आइसकेको छ, चिन्हहरूले बताइसकेको छ, उहाँ ढोकामै छ भनेर जान हुनुहुन्छ। कतिले स्वर्गको दर्शन गर्नेहरूले के भन्नुहोस् थाहा छ, अब यो पृथ्वीमा आउनलाई चाहिँ पिताको आज्ञा मात्रै सुन्नुपर्छ, हुकुम मान्नुपर्छ। उहाँहरू चाहिँ एकदमै तुरै फुकेर स्वर्गदूत चाहिँ एकदम हतार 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 तयारी भइरहेको। अनि संसारमा चाहिँ अब हामीहरूलाई उद्धार पाएकोहरूलाई, मुक्ति पाएकोहरूलाई चाहिँ लिन आउनको निम्ति चाहिँ तयारी भइरहेको। अनि एकदम हतार हतारमा त्यो के अरे त्यो तुरै फुक्नको निम्ति तयारी भएर त्यो पोजिसनमा रहेको चाहिँ उहाँले बताउनु भएको छ। किन परमेश्वरले अब जति बेला अब भयो संसारलाई अनुग्रहको समय सिद्धियो भनेर चाहिँ जब भन्नुहुन्छ, अब जाऊ भनेर भन्ने बित्तिकै प्रभु येशू हामीलाई बादलको समयमा लिन आउनु हुनेछ, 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 हुनेछ। अवश्य त्यो दिन आउँदैछ। यसलाई कुनै हल्का फुल्का रूपमा नलिनुहोस्, यसलाई ठट्टाको रूपमा नलिनुहोस्, यो सत्य कुरा हो। अनि उहाँ चाहिँ एकदमै तयारी हुनुहुन्छ। मानिस चाहिँ एकदमै पापी भएको संसार पापले ग्रस्त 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 भएको छ, पाप चुले भएर पोखिसक्यो, तर पनि त्यो माउन्ट एभरेस्टभन्दा पनि माथि गएर चाहिँ पाप चाहिँ चुले भएर पोखिसकेको छ। अब परमेश्वरले अनुग्रहको समय धेरै राख्नुहुन्न। अनुग्रहको समय भनेको अब यो समयसम्म चाहिँ हामीले पापको क्षमा पाउने। अब यो अनुग्रहको समयको ढोका बन्द भएपछि हाम्रो एक एकवटा पापको इन्साफ हुन्छ, न्याय हुन्छ, हामी पापहरू गनिन्छ। हामीले झुट बोल्यो भने पनि त्यो पनि पाप हुन्छ, एकअर्कालाई गलत दृष्टिकोणले हेर्छौँ भने त्यो पनि पाप हुन्छ, त्यो सबै कुराहरू गनिन्छ। अहिले येशू ख्रीष्ट अनुग्रहको परमेश्वर, अनुग्रहको प्रभु भएर हुनुहुन्छ, तर अब त्यो बेला न्यायकर्ता भएर आउनुहुन्छ। यसकारण तपाईँहरू एकदमै होसियार हुनुहोस्। यहाँ भनेको छ नि अरूहरूलाई, अर्को बाइबलमा यसरी अरू शब्दमा यसरी लेखेको छ, गाँजेर ल्याऊ भनेको चाहिँ अब जो आगोमा जल्न आँटेको छ ऊ हामीले देख्दैछौँ, अब उसलाई थाहा छैन, तर उसलाई चाहिँ गाँजेर ल्याऊ भनेको यसरी बल गरेर पक्रेर पनि उसलाई आगोबाट बचाऊ भनेर भन्नुहुन्छ परमेश्वरले। यसकारण आज हामी कति ठाउँमा चाहिँ यसरी तपाईँ बाँच्नुहोस् भनेर आफ्नै दाजुभाइ, आफ्नो परिवारको दाजुभाइ दिदीबहिनीहरूले कति रिसाएर कराएर पनि हामी भन्छौँ, आर्गुमेन्ट हुन्छ। किन भन्दाखेरि हामी उहाँलाई प्रेम गर्छौँ, उनीहरू नाश नहोस् भनेर हामी त्यस्तो कुराबाट बचाउन हामी चाहन्छौँ। अनि दया देखेर, दया गरेर, दया गर्दाखेरि होसियार गर भन्छ। दया देखाउँदा भनेको अर्थ त्यही हो। आज हामीले कति गरिब दुखीलाई, दिन दुखीलाई, खाँचोमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको अवस्थाहरू देखेर दया गरेका छौँ, तर त्यो दयाबाट हामीलाई फेरि उल्टा लान्छना आएको छ, आरोप आएको छ कि उनीहरूले यस्तो दिएर, पैसा दिएर, यो गरेर ऊ गरेर चाहिँ जबरजस्ती धर्म परिवर्तन गराएको छन्। तर फेरि पनि भन्दछु, उच्च ओहदामा रहने दाजुभाइ दिदीबहिनीहरू जति माथिल्लो स्तरका पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्दछु कि जबरजस्ती पैसा दिएर धर्म परिवर्तन गराउने भन्ने शब्दलाई चाहिँ अबदेखि बिल्कुल प्रयोग नगर्नु। यो शब्द चाहिँ हामीलाई पनि सुन्दाखेरि अति असहनीय हुन्छ। हामीले के गरेको छ हामीलाई थाहा छ, परमेश्वरले देख्नुभएको छ, हाम्रो कामको न्याय पनि उहाँले गर्नुहुन्छ। तर तपाईँहरूले जबरजस्ती जहिले पनि पैसा दिएर धर्म परिवर्तन, पैसा दिएर धर्म परिवर्तन, गरिब दुखीहरूलाई मात्रै धर्म होइन। आज क्रिस्चियनहरू चिन्नु भएको छैन, क्रिस्चियनहरू कस्ता ठुल्ठुलो विद्वान, साइन्टिस्टहरू, ठुला ठुला लेखकहरू, फिलोसोफर, दार्शनिकहरू होइन, यति धेरै ठुला ठुला वैज्ञानिक बुद्धिजीवीहरू विश्वासी हुनुहुन्छ। तर परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले भन्नुभएको छ एउटा भजन सङ्ग्रहमा कि धुलोमा लटपटेकाहरूलाई, घुरानमा लटपटेकाहरूलाई उहाँले उचाल्नुहुन्छ अनि उहाँलाई संसारको राजकुमारहरूसँग खान बसाल्नुहुन्छ भनेको चाहिँ गरिबभन्दा गरिब, एकदमै कोढ लागेको किन नहोस्, बाटोमा मागेर बसे, फुटपाथमा मागेर बस्ने किन नहोस्, चर्पी सफा गर्ने किन नहोस्, सबैभन्दा सानो काम गर्ने व्यक्ति किन नहोस्, कोही एक अक्षर नपढेको किन नहोस्, पागल किन नहोस्, सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँको दृष्टिमा हामी सबै बराबर हौँ। अनि उहाँले चाहिँ त्यो गरिब व्यक्तिलाईदेखि लिएर धनीभन्दा धनी सबै व्यक्तिहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ अनि स्वर्गराजमा बोलाउनु भएको छ।
त्यस कारण आज तपाईँले नठान्नुहोस् गरिब दुखी मात्रै क्रिस्चियन छ, त्यो चाहिँ गलत धारणा। गरिब दुखी, अनपढ, अशिक्षित अनि बोल्न नजान्ने हरू चाहिँ के अरे क्रिस्चियन भएका छन् भन्ने तपाईँहरूको दिमागमा त्यो चाहिँ दुस्रो आत्माले नै त्यो छाप लगाइदिएको छ। त्यो अन्धकारको शक्तिले तपाईँहरूलाई त्यो सोच्ने बनाइदिएको छ। त्यो कुरालाई आफ्नो दिमागबाट मेट्नुहोस्। तपाईँको दिमागबाट येशूको ख्रीष्टको रगतले म मेट्दछु त्यो गलत कुराहरू। अनि देख्छु ठुला ठुला पत्रकारहरू भन्नुहुन्छ, त्यत्रो त्यो बुद्धिजीवी व्यक्ति भएर उहाँहरूले जहिले पनि हाम्रो लिडरहरूलाई के अरे अन्तर्वार्ता बोलाउनुहुन्छ अनि भएभरको क्वेसन गरेर अब जवाब पनि दिनुहुन्न, आफै बोलेको बोलेकै त्यही धर्म प्रचार, पैसा दिएर धर्म प्रचार। म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू हामी जस्तै व्यक्ति हो, आफ्नो उच्च ओहदामा हुनुहुन्छ, तर परमेश्वरको दृष्टिकोणमा सबै बराबर हुन्। हामी अब तपाईँहरूलाई चाहिँ प्रेम गर्दछौँ, हामी तपाईँहरूको निम्ति सधैँ प्रार्थना गरेका हुन्छौँ, हामी आदर गर्दछौँ, सम्मान गर्दछौँ, तर नाजायज कुरा, नचाहिँदो झुट कुरा नबोल्नुहोस्। तपाईँले सधैँ आज परमेश्वरको जनलाई, धार्मिक जनलाई झुट र आरोप मात्रै लगाइरहनुहुन्छ भने त्यो पनि तपाईँको निम्ति खतरनाक कुरा हो। पश्चाताप गर्नुहोस्, मैले के भन्दैछु के बोल्दैछु भनेर आफूले बोलेको कुरालाई हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, अनि त्यो पनि तपाईँको लागि खतरनाक कुरा छ। परमेश्वरले मानिसलाई सधैँभरि पाप गरिराख्न दिनुहुन्न। मैले एउटा पाप गरेर 100 चोटि दोहोऱ्याइरहन्छु, परमेश्वरले क्षमा दिनुहुन्छ भनेर, दयालु हुनुहुन्छ भनेर गरिरहन्छु भने मेरो मुक्ति खोसिन्छ, मेरो मुक्तिको मुकुट खोसिन्छ, मलाई परमेश्वरले फेरि नरकमा हालिदिन सक्नुहुन्छ। यसकारण हामी सधैँ त्यो पाप गरिरहन, विश्वासीहरूलाई चाहिँ, धार्मिक जनलाई सधैँ दोष लगाइराख्नबाट चाहिँ तपाईँहरू एकदम सचेत हुनुहोस्। किनभने हामीसँग केही पनि छैन, हामी केही पनि गर्न सक्छौँ, तर जीवित परमेश्वर, न्यायकर्ता परमेश्वर चाहिँ अत्यन्त शक्तिशाली हुनुहुन्छ। उहाँले जुन बेला जे चाहनुहुन्छ जे पनि गर्न सक्नुहुन्छ। यसकारण अलिकति तपाईँहरूले चाहिँ धार्मिक जनहरू को हुन्, उनीहरूले के गरेका छन् भन्ने कुराहरू बुझ्नुहोस्। तर एउटा वचन म फेरि भन्दछु, अब धेरै छैन। फिलिपी 2 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ कि फिलिपी 2 अध्यायको 10 र 11 पदमा यो तपाईँलाई भन्दैछु, 10 र 11 पद यसरी लेखेको छ है कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अब कुरा सिद्धियो नि। पृथ्वीमा, स्वर्गमा स्वर्गदूतले, पृथ्वीमा मानिसहरूले, पृथ्वीमा मुनि भएका शैतान जो लुसिफर जो स्वर्गदूत थियो, परमेश्वरसँग ट्याकल गर्नु खोज्दा, परमेश्वरसँग आफूलाई दाँच्न खोज्दा परमेश्वरले उसको घमण्डको कारण उसलाई तल पाताल मुनि फाल्दै गयो। पृथ्वीमा उसले राज्य गरेको छ अनि पृथ्वी मुनि चाहिँ उसको अहिले उसको बास चाहिँ पृथ्वी मुनि छ, पाताल मुनि उसको राज्य नष्ट हुँदैछ। ऊ र उसको सेनाहरू, उसको राज्य चाहिँ सबै अब परमेश्वरले भस्म गर्दै गर्न जाँदै हुनुहुन्छ। उसले पनि यीशुको नाममा घुँडा टेक्नुपर्छ भन्छ। हरेक जिब्रोले यीशु नै प्रभु हुन् भनेर भन्नु नै पर्नेछ भन्ने वचन चाहिँ अब पुरा भएको छ। यो चाहिँ यशायाहको पुस्तकमा पनि लेखेको छ। धेरै ठाउँमा छन्, म मेरो आफ्नो काम गर्नेछु, मलाई कसले रोक्न सक्छ भनेर परमेश्वरले त्यो पनि भन्नुभएको छ। यशायाहको 45 अध्यायको 22बाट म यसरी पढिदिन्छु। यहाँ परमेश्वरले यसरी हामीलाई बुझाउनु भएको छ कि 45 अध्यायको 22मा, मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। मैले आज जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फेरि फिर्ता लिने छैन। हरेक घुँडा मेरै अघि टेकिनु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्ने सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। एउटा अर्को बाइबलमा रुँदै आउनेछन् भनेको छ। उहाँको विरुद्धमा रिस गर्नेहरू उहाँ कहाँ आउनेछन्, उनीहरू रुँदै आउनेछन् भनेर पनि भन्नुभएको छ। र यसरी नै 41 भयो। यो 43 अध्यायमा पनि उहाँले परमेश्वरले के भन्नुभएको छ भने 43 अध्यायको 1 र 2 पदमा उहाँले यसरी भन्नुभएको छ, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु।
त मेरै होस्। पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आज परमेश्वरले हामीलाई यति दृढ प्रतिज्ञा गर्नुभएको छ। यसकारण हामी आफ्नो प्रचार गर्छौँ। तपाईँले जत्तिकै रोक रोक भने पनि हामी रोक्ने छैनौँ। हामी बोलेनौँ भने परमेश्वरले ढुङ्गालाई बोल्न लाउनुहुनेछ, परमेश्वरले चराचुरुङ्गीलाई बोल्न लाउनुहुन्छ, परमेश्वरले पशुहरूलाई, गधाहरूलाई, घोडाहरूलाई, गाईहरूलाई बोल्न लाउनु हुनेछ। यसकारण परमेश्वरले आज हाम्रो समाजमा जस्तो सुकै, हाम्रो राष्ट्रमा जस्तो सुकै खेदो सतावट आए तापनि हामी चाहिँ जीवित परमेश्वर जो हामीसँग प्रतिज्ञा गर्नुहुने सत्य परमेश्वर जो विश्वासयोग्य भरोसायोग्य हुनुहुन्छ, उहाँले हामीलाई आगोबाट भएर जाँदा पनि डर्न दिनुहुनेछ, पानीबाट भएर जाँदा, समुद्रभित्रबाट भएर जाँदा पनि हामीलाई डुब्न दिनुहुनेछ। उहाँ परमेश्वरको अनुग्रहमा भएर हामी प्रचार गर्छौँ। हामीले जे गरेको छ आफ्नो शक्तिमा गरेको छैनौँ। अहिले वचनमा सिधै भनेको छ, तिमीले जे बोल्दछौ प्रचार गर्छौ आफ्नो शक्तिमा होइन, तर पवित्र आत्माको शक्तिमा बोल्नेछौ। सत्य कुरा आज हामी संसारलाई पवित्र आत्माद्वारा हामीले बुझाइरहेका छौँ। अनि उहाँले 46 पदमा पनि यसरी भन्नुभएको छ कि 46 अध्यायमा यसरी बोल्नुभएको छ, अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। परमेश्वर जस्तो अरू कोही पनि छैन। परमेश्वर एउटै मात्र हुनुहुन्छ। सारा सृष्टिको मालिक त एउटै हुनुहुन्छ। मानिसको बाबु त एउटै हुन्छ नि, मानिसको बाबु दुइटै हुँदैन नि। यसकारण नक्कली बाबु हुन्छ होला, तर होइन, असल बाबु त एउटै मात्र हुन्छ नि। यसकारण परमेश्वर एउटै हुनुहुन्छ। सबै जातिका मानिसहरूको, सबै धर्मावलम्बीको परमेश्वर एउटै हुनुहुन्छ। आज वही परमेश्वरसँग हाम्रो सम्बन्ध गाँसेको छ। यसकारण आज संसारलाई हामी बुझाउन चाहन्छौँ, यो उहाँ जो परमेश्वर तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, तपाईँको नाकबाट सास फुकेर जीवन दिने परमेश्वरसँग तपाईँ चिन्नुहोस् अनि उहाँले तपाईँलाई जीवन दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले आज बताइरहेका छौँ। आज हरेक व्यक्ति जसले परमेश्वरको विरोध गर्दछन्, कृष्णको खेदो गर्छन्, कृष्णलाई मार्छन्, चर्च जलाइदिन्छन्, उनीहरूको भित्र चाहिँ परमेश्वरको सास छ। अदनको बगैँचा माटोबाट बनाएर मानिसलाई सास उहाँले नाकबाट फुकिदिनु भएको छ। यसकारण उहाँको सास चाहिँ ती व्यक्तिहरूभित्र छन्। अनि भनेको छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ, तर तैँले चाहेको सबै पुरा गर्नेछु। अनि यहाँ के भन्नुभएको छ भने, पूर्वबाट म सिकारी पंक्षी बोलाउँछु, टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु, मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु भनेर भन्नुभएको छ। अनि त्यो एउटा मानिसलाई बोलाउनु भनेको चाहिँ उहाँले आफ्नो पुत्रलाई, आफ्नो प्रभु येशूलाई चाहिँ उहाँले आफ्नो मानिसको रूपमा संसारमा पठाउनु भयो। अनि उहाँद्वारा चाहिँ हामीलाई उहाँसँग सम्बन्ध गाँसिदिनु भएको छ। ख्रीष्ट येशू परमेश्वर र हामीहरूको बिचको पुल हुनुहुन्छ। जुन खाल्डो थियो, परमेश्वरलाई चिन्नबाट हामी वञ्चित थियो, त्यो खाल्डोलाई छोपेर चाहिँ पितासँग पुर्याउनु हुने प्रभु येशू चाहिँ एउटा हाम्रो ब्रिज पनि हुन्छ, पुल हुनुहुन्छ। हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरा कुरा ध्यानसित सुन भनेर भन्नुभएको छ। म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, त्यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन भनेर भन्छ। म सियोनलाई उद्धार प्रदान गर्नेछु, मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्नेछु। परमेश्वरले काम गर्दै हुनुहुन्छ। इजरायलमा अहिले सारा यो यहुदीहरूको माझमा सेलोनो भन्ने एउटा गड च्यानलबाट एउटा अर्को त्यो च्यानल टिभीको च्यानल चाहिँ त्यहाँ उहाँहरूसम्म पुगेको छ। त्यो हिब्रू भाषामा उहाँले प्रचार गर्नुहुन्छ। अब यो यहुदीहरूले पुरा भटाभट येशू ख्रीष्टलाई विश्वास गरिरहेका छन्। हेर्नुहोस्, अन्तिम समय चाहिँ अति नजिक आएको छ। अन्तमा सबै यहुदीहरूले येशूको अगाडि घुँडा टेक्नु छन् भनेछ, येशू नै प्रभु हुनुहुन्छ भनेर। त्यो समय सुरु भइसक्यो। तपाईँ ढिलो नगर्नुहोस्। आज यो जति वचनहरू सुन्नुभयो यसलाई तपाईँले सकारात्मक रूपमा लिएर चाहिँ प्रभु येशूलाई खोज्नुहोस्, उहाँ को हुनुहुन्छ भनेर, अनि उहाँबाट तपाईँले आशिष पाउनुहोस्। र परमेश्वरले यो कुरा भन्नुभएको छ। अब एक धेरै छैन, यहाँ भन्नुभएको छ 41 पदमा पनि के भन्नुभएको छ भने, यसै 41 अध्यायमा यसो भनेको छ, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएर पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शरणमा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्।
तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्, तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन्, नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हातसम्म छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। अनि हामीलाई उहाँले तल भनेको छ, अन्न कुट्ने तीखो दाँत भएको नयाँ हतियार बनाउनु भएको छ। हाम्रो जीवनमा आएको खेदो सताव जे जे कुरालाई पनि हामीले त्यसलाई कुटी कुटी धुलुप्टो पार्नेछौँ, भुस्दै पार्नेछौँ, निपन्नेछौँ। बतास उडाएर आदिले त्यसलाई तितर बितर पार्नेछ। हामीले चाहिँ परमप्रभुमा रमाहट गर्नेछौँ, इजरायलका परमप्रभुको महिमा गर्नेछौँ भनेर तल 16सम्म परमेश्वरले भन्नुभएको छ। आज हामीलाई यो परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, हामीलाई त्यो साहस आँट सामर्थ्य दिनुभएको छ, हामीलाई हुकुम गर्नुभएको छ, तिमीहरू चाहिँ नडराउनु, तिमीले गर्नुपर्ने काम गर, संसारलाई बताऊ भनेर भन्नुभएको छ। त्यसै गरेर आज हामी बोल्दछौँ, भन्दछौँ। अनि विभिन्न किसिमको नबुझिकन हामी अन्धाधुन्दामा बोल्नु त मूर्खता हो। मूर्ख मानिसको जीवनमा आशिष आउँदा उन्नति हुँदैन। जब उसले आफ्नो विचारहरू, बानी व्यवहार, मेन्टालिटी, आफ्नो मानसिकताहरू परिवर्तन गर्छ अनि उसले असल कुरालाई, सकारात्मक कुरालाई चाहिँ आफ्नो जीवनमा ल्याउँछ अनि त्यो सकारात्मक ढङ्गले ऊ जिउँछ भने अरूहरूसँग त्यो व्यवहार गर्छ भने मात्रै त्यो आशिषित हुन्छ। हेर्नुहोस्, माथि माथि उच्च उद्दामा रहनुभएका व्यक्तिहरू, शासकहरू जो जो हुनुहुन्छ, आफ्नो ठुलो ठुलो जिम्मेवारीको कुरा सम्हाल्नुभएका व्यक्तिहरूले अन्धना धुन्दामा, मूर्खतामा नबोल्नुहोस्। धार्मिक जनलाई एक त परमेश्वरको धार्मिक जन, हामी उहाँको आफ्नै छोराछोरी निज धन हौँ, स्वर्ग राज्यको नागरिक हौँ, हामी उहाँको सेनाहरू हौँ, हामी उहाँको एम्बेसडर, हामी उहाँको राजदूतहरू हौँ। उनीहरूलाई चाहिँ तपाईँले सितिमिति त्यत्तिकै कमजोर, गरिब, अनपढ, अशिक्षित नठान्नुहोस्। आज म यही अनुरोध गर्दछु, हामी चाहिँ एकदमै उच्च स्तरको व्यक्ति हो, तर उच्च स्तरको व्यक्ति धेरै फल भएको हाँगा चाहिँ जसरी झुक्छ त्यसरी आज हामीसँग धेरै कुरा छन्, सबैले आशिष छन्, अनि हामी परमेश्वरको आफ्नै छोरा, ओन हिनेरिटन्स, आफ्नै निज धन हौँ हामी। र फल लागेको हाँगा जसरी झुक्छ त्यसरी आज हामी चाहिँ नम्रताको साथ तपाईँहरूसँग व्यवहार गरेका छौँ। मलाई यस्तो लाग्छ, मानिसहरूले थोरै कुरा जानेर एकदमै जान्ने जस्तो कुरा गर्नुभन्दा चाहिँ धेरै जानेर नजाने जस्तो भएर नम्रतामा जिउनु चाहिँ असल हुन्छ जस्तो लाग्छ मलाई। अनि तपाईँहरूले जुन गलत धारणा विचारलाई मान्यता दिनुभएको छ आफ्नो जीवनमा, त्यसलाई चाहिँ हटाउनको निम्ति म अनुरोध गर्दछु। अन्तिम वचन म एउटा पढिदिन्छु। यो चाहिँ हामीले भन्नुपर्ने अति आवश्यक कुरा, यो बाइबलको नयाँ नियमको अन्तिम पुस्तक हो, प्रकाशको पुस्तक, इङ्ग्लिसमा रेभेलेसन भन्छ। उहाँले हामीलाई प्रकाश दिनुभएको छ, भोलिको दिनमा के हुन्छ भन्ने कुरा सबै यूहन्ना भन्ने व्यक्तिलाई चाहिँ उहाँ परमेश्वरले दर्शन दिनुभएको थियो। अनि त्यसमा चाहिँ त्यो पुस्तक हो। अनि यसमा चाहिँ रेभेलेसनको प्रकाश पुस्तक 21 अध्यायको 6 देखि 8 सम्म यसरी पढिदिन्छु। यहाँ भनेको छ, उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खानेहरूलाई जीवनका पानीको फोराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। मानिसको दुईचोटि मृत्यु हुन्छ। दोस्रो मृत्यु भनेको एकचोटि शरीरमा ऊ मर्छ, अर्को चाहिँ न्यायको दिनमा उसको आत्मा पनि सबै नष्ट भएर जान्छ, सधैँको निम्ति यो आगोमा जलिनु पर्नेछ। यो दोस्रो मृत्यु भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँले यो अहिले मैले पढेको वचन एकदमै ख्याल गर्नुहोस्। फेरि पनि भनिदिन्छु, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। अनि गलाती पुस्तकमा अझै धेरै कुरा लेखेको छ त्यहाँ, डाहा गर्ने, ईर्ष्या गर्ने, लोभ लालच गर्ने, लम्पटपनामा जीवन जिउने, अनि झुट बोल्नेहरू, अनि व्यभिचार गर्नेहरू, हत्याराहरू, विभिन्न किसिमको सधैँ अरूलाई दोष लगाइराख्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, अर्कालाई गलत दृष्टिकोणले हेरिरहने ती व्यक्तिहरूको लागि पनि स्वर्गको राज्य खोलिने छैन भनेर भन्नुभएको छ। स्वर्ग राज्यको भागीदार हुन पाउने छैन भन्नुभएको छ। अनि यो अर्को चाहिँ 22को यो अन्तिम वचन हो, 22 अध्यायको 7 पढिदिन्छु। के लेखेको छ, येशू चाँडै आउँदै हुनुहुन्छ है, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीका वचन पालन गर्ने धन्यको हो। यस पुस्तकका अगमबानी है, परमेश्वरको जीवित वचन, बाइबलको वचनको अगमबानीहरू पालन गर्ने, वचन पालन गर्ने चाहिँ धन्यको हो भनेर भन्नुभएको छ। अनि तल यसरी भन्नुभएको छ, हेर म चाँडै आउँदैछु। 12बाट यसरी लेखेको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। आमेन। यहाँ भनेको छ, अन्तमा 16 पनि पढिन्छ, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। आमेन। अब हेर्नुहोस् है प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारको जुन कुराबाट भए तापनि यो जुन यो वचन, परमेश्वरको वचनद्वारा यो बोलेको यो भिडियो तपाईँले हेरिरहनु भएको छ अनि यसलाई चाहिँ धेरै गम्भीर रूपमा लिनुहोस्। आजैदेखि तपाईँले जिउँदो परमेश्वरलाई खोज्न सुरु गर्नुहोस्। आजैदेखि प्रभु येशू चाहिँ को हुनुहुँदो रहेछ, किन हाम्रो लागि बलि चढ्नुभयो, के को लागि, अनि परमेश्वरले उहाँलाई किन त्यसरी बलि चढाउनु भयो भन्ने कुरा तपाईँले खोजी गर्नुहोस्। अनि फेरि अन्तिम मेरो निवेदन छ, अनुरोध छ कि कहिले पनि फेरि विश्वासीहरूलाई जबरजस्ती धर्म परिवर्तन गराउने, गरिबहरूलाई मात्रै धर्म परिवर्तन गराउने अनि पैसा दिएर धर्म परिवर्तन गराउने भन्ने झुटा आरोपहरू लाउनबाट तपाईँको जिब्रोलाई चाहिँ ख्रीष्टको बलिदानको रगतले धुँदछु, पखाल्दछु। त्यो जिब्रोले सधैँ परमेश्वरको प्रशंसा गर्ने, धार्मिक जनले गरेको असल कामहरूको चाहिँ प्रशंसा गर्ने त्यो जिब्रो तपाईँको हुन सकोस्। अनि त्यो गलत बोल्ने जिब्रोलाई पनि यीशुको नाममा म बाँधिदिँदछु। यो चाहिँ नम्रताको साथमा, किनकि त्यो जब त्यो बोल्दछ, त्यो जिब्रोले गलत कुरा बोल्दछ भने शैतान चम्किन खोज्छ। शैतानलाई चाहिँ हामीले खुट्टामा कुल्चेर राखेको छ। एउटा शैतान चाहिँ त्यसको शिर कुच्चाएर फालेको छ। त्यो परमेश्वरसँग च्यालेन्ज गर्ने व्यक्ति हो। त्यो चाहिँ परमेश्वरको खुट्टाको धुलो जति पनि छैन, तर त्यो चाहिँ चम्किन खोज्छ। त्यसको राज्य पनि नष्ट भइसकेको छ। हामी त्यसको विरुद्धमा बोल्दछौँ। कहिले पनि हामी मानिसको विरुद्धमा बोल्दैनौँ। अब कतिपय व्यक्तिहरूलाई उसले ऊभित्र पसेर चाहिँ व्यक्तिलाई चलाउँछ अनि परमेश्वरको जीवित परमेश्वरको विरोध गर्न लाउँछ। त्यो खतरनाक कुरा हो। त्यो त अब नष्ट भएर जाँदैछ। त्यसले आफ्नो मान्छेलाई पनि सँगसँगै नरकमा आगोसँग त्यो भट्टीसम्म त्यो जलेर जाने नै छ। त्यसकारण एउटा कुरा चाहिँ म एउटा सानो जानकारी दिन चाहन्छु। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीलाई शैतान शैतान भन्छन् भनेर भन्नुहुन्छ। त्यो कदापि तपाईँहरूलाई शैतान होइन, तपाईँको देवदूतलाई पनि शैतान होइन। देवदूतलाई चलाउने पछाडि एउटा शक्ति छ, त्यो लुसिफर हो। त्यसको नाम चाहिँ इङ्ग्लिसमा लुसिफर, नेपालीमा दियाबलस भनिन्छ। परमेश्वरले त्यो स्वर्गदूतलाई चाहिँ स्वर्गबाट चाहिँ पृथ्वीमा फालिदिनु भएको त्यसको दुष्टताले गर्दा, घमण्ड अहङ्कारले गर्दा। अनि त्यसलाई चाहिँ हामी शैतान भन्छ, जसले फुट ल्याउँछ, झगडा ल्याउँछ, मानिसलाई घमण्ड, अहङ्कार, ईर्ष्या, डाहले भरिदिन्छ अनि मानिसलाई बिना कारण न्यु खोज्छ, झगडा गर्छ। अनि जस्तै अब भनौँ न, नराम्रो कामहरू गर्ने, व्यभिचार गर्ने, जहाँ अडसी खाएर मातेर नराम्रो नानाभाँतीका बोली वचन गर्ने, एकअर्कालाई के अरे खुट्टा तान्ने, अनि डाहा गर्ने, ईर्ष्या गर्ने, पाप गर्ने, अनि अर्को विरोध गर्ने, असल कुराको विरोध गर्ने, राम्रो कुराको विरोध गर्ने, त्यो चाहिँ शैतान हो। हामी त्यसलाई शैतान भन्छौँ। एउटा कार्यक्रममा एकजना अपाङ्ग सङ्घको एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँ अध्यक्ष के हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ। उहाँसँग पनि उहाँले पनि त्यही एउटा उसमा यस्तो भन्नुभयो, तपाईँले हामीलाई शैतान शैतान भन्छ। होइन, कसैले भनेको गलत तरिकाले बुझ्नुभयो होला, तर त्यो व्यक्तिले शैतान भनेको चाहिँ तपाईँहरूलाई होइन, मानिसहरूलाई होइन। शैतान एउटा शक्ति छ, त्यो घिनलाग्दो शक्ति, अन्धकारको शक्ति, नरकको राजा। त्यसको नाम, त्यसको छाप चाहिँ भोलि 666 666 पनि भनिन्छ, 666। त्यसलाई हामी शैतान भन्छौँ। अनि हामीलाई रोगहरू ल्याउने, ठुलो ठुलो रोगहरू ल्याउने, मानिसमा सङ्कष्ट घटनाहरू गराउने, दुर्घटनाहरू, सडकमा कुदिरहेको गाडीहरूलाई दुर्घटनामा ल्याउने, उडिरहेको प्लेनलाई दुर्घटनामा ल्याउने, त्यो दुर्घटना गराउने त्यो शक्ति चाहिँ शैतान हो। तपाईँले यो भ्रम चाहिँ एकदम बिल्कुल 100% आफ्नो मस्तिष्कबाट हटाउनुहोस्, तपाईँले मेट्नुहोस्। यतिखेर म फेरि पनि ख्रीष्टको बलिदानको रगतले प्रयोग गर्दछु।
त्यो रगतले चाहिँ तपाईँहरूको मस्तिष्कबाट त्यो हामीलाई शैतान भन्छ भन्ने कुरा चाहिँ मेटेको होस्। अनि हाम्रो देवदूतलाई शैतान भन्छ भन्ने त्यो गलत विचार चाहिँ एकदमै येशूको रगतले मेट्न चाहन्छ, मेटेको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यही के अरे अनुरोध छ कि हामी चाहिँ समाजमा एकतामा मिलापमा भएर रहनुपर्छ, एकअर्कालाई आदर गर्दै प्रेम गर्दै हामी रहनुपर्छ। अनि हामी चाहिँ किन चाहिँ यसरी प्रचार गरेका छौँ, किन चाहिँ भनिरहेको छौँ भन्दा चाहिँ हजुरहरूले सबै यो सुन्नुभयो नि, बुझ्नुभयो नि, परमेश्वरको योजना के छ हाम्रो जीवनमा, उहाँको इच्छा पुरा गर्नलाई हामी यो कुराहरू बोलिरहेको छ। यसलाई सकारात्मक रूपमा लिनुहोस्। अनि तपाईँहरू पनि सबैजना चाहिँ स्वर्ग राज्यको भागीदार बन्नुहोस्। नरकको राज्यमा कहिले पनि तपाईँ जानलाई त्यो उत्सुक नहुनुहोस्। नरक डरलाग्दो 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 छ। अनि यसकारण त्योबाट बाँच्नलाई चाहिँ परमेश्वरलाई, ख्रीष्ट येशूलाई मेरो प्रभु भनेर, उद्धारकर्ता भनेर ग्रहण गर्नुहोस्। मेरो अन्तिम अनुरोध। अनि तपाईँहरूले यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस कुरा चाहिँ तपाईँहरूको जीवनमा नयाँ जीवन, नयाँ परिवर्तन ल्याउन सकेको होस् भनेर शुभकामना व्यक्त गर्दै म मेरो आज परमेश्वरको वचनलाई यहीसम्म राख्दछु। जय मसीह, नमस्कार।